नमस्कार, म सन्धि एजुकेसन सेन्टरको सञ्चालक धीरज प्रसाद शर्मा। हामीले विगत लामो समयदेखि सन्धि एजुकेसन सेन्टरमा विद्यार्थीहरूलाई जम्मा पार्दै उहाँहरूलाई सफलता दिलाउन जुन प्रयास गरेका थियौँ, त्यो प्रयास आज फेरि पनि हाम्रो एकपल्ट सफल भएको छ। 2076 साल विद्युत प्राधिकरणको विज्ञापनमा हामीले 22-23 जना विद्यार्थी पढाएका थियौँ, जसमध्ये 14-15 जनाले हाम्रो लिखितमा नाम निकाल्नुभयो, 12 जना विद्यार्थी हाम्रो पोस्टिङै हुनुभयो र 3 जना हाम्रो वैकल्पिकमा पर्नुभयो। आज यस कार्यक्रममा उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना सहित हामीले सन्धि एजुकेसन सेन्टरमा आउन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई आउनुहोस्, गुणस्तर तरिकाले चाहिँ कक्षा सञ्चालन हामीले गरिरहेका छौँ। यी भाइ बहिनीहरूलाई जसले पास गर्नुभयो उहाँहरूलाई फेरि पनि आफ्नो पूर्ण प्रयास सन्धि एजुकेसन सेन्टरको एउटा व्यवस्थापन, प्रशिक्षकज्यूहरूको भूमिका, यी सबै तिनजनाको तिनटै चिजलाई एकैचोटि मिलाएर जुन उहाँहरूले आफ्नो सफलता हासिल गर्नुभयो, त्यसमा उहाँहरू जस्तै उहाँहरू सँगसँगै हामी सन्धि एजुकेसन सेन्टरको टिम लगायत म अत्यन्तै खुसी महसुस गर्दै उहाँहरूलाई फेरि पनि उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ उमेश न्यौपाने। म 2076को विज्ञापनमा नेपाल विद्युत प्राधिकरणको हेटौँडा क्षेत्र अन्तर्गत रहेर 1 नम्बरमा पोस्टिङ भएको र म चाहिँ मेरो स्थायी ठेगाना चाहिँ पचाल चार कालीकोट हो र म गाउँबाट आउँदै गर्दा काठमाडौँमा अध्ययनको सिलसिलामा धेरै ठाउँमा भौतारिएँ, दुई चार इन्स्टिच्युटमा गएर त्यहाँको शैक्षिक गुणस्तर पनि मैले चेक गरेँ र त्यो मध्येमा पनि सन्धि एजुकेसन सेन्टर बागबजारमा रहेको सन्धि एजुकेसन सेन्टरमा आउँदा मैले खोजेको जस्तो र मैले जुन शिक्षा मैले आवश्यक थियो मलाई त्यो सरकारी सेवामा प्रवेश गर्न, त्यो शिक्षा मैले सन्धि एजुकेसन सेन्टरबाट पाएँ। र म 2076को विज्ञापन भए तापनि 2079मा रिजल्ट 78 रिजल्ट आयो, 79मा पोस्टिङ भएँ। त्यो बिचमा पनि म आएर पढिरहँदा यहाँको म्यानेजमेन्ट लेभलले जति रेस्पोन्स गरिरहनुहुन्छ विद्यार्थीप्रति माया र एउटा शिक्षाको जसरी then दिइरहनु भएको थियो विद्यार्थीलाई मात्रै विद्यार्थीको रूपमा नभएर एउटा अभिभावक र शिक्षकलाई जसरी चाहिँ विद्यार्थीलाई जसरी कोर्डिनेट गर्नुपर्ने त्यो गरिरहनु भएको थियो। हामी निरन्तर यो शिक्षामा यहाँ चाहिँ आबद्ध थियौँ र हामीले चाहिँ पढिरहेको पनि थियौँ। त्यसरी यो सन्धि एजुकेसन सेन्टरमा हजुरहरूलाई पनि यस्तै शिक्षाको आवश्यकता छ र सफल हुन चाहन्छु अथवा सफल भएर अगाडि बढ्न चाहनुहुन्छ भने सन्धि एजुकेसन सेन्टर बागबजारमा छ। त्यो तपाईँहरूको इच्छा हो र हामीले चाहिँ बेस्ट क्वालिटी पायौँ र त्यो बेस्ट क्वालिटी तपाईँहरूले पनि पाउनुहोस् भन्ने चाहिँ मेरो धारणा हो। हस्।
नमस्कार, मेरो नाम पुनम खड्का, मेरो घर कर्णाली प्रदेश सुर्खेत। म चाहिँ नेपाल विद्युत प्राधिकरणको इलेक्ट्रिसियन 3 तहमा पोस्टिङ भएँ। यदि तपाईँहरू पनि सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने सन्धि एजुकेसन सेन्टरलाई सम्झिनुहोला। यहाँ धेरै गुणस्तरयुक्त शिक्षाहरू पढाइ भइरहेको हुन्छ। यहाँ प्रशिक्षकहरू पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने टाइपको हुनुहुन्छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सन्धि एजुकेसन सेन्टरलाई सम्झिनुहोला।
नमस्कार, मेरो नाम रमा थापा, म कर्णाली प्रदेश सुर्खेतदेखि। म यस सन्धि एजुकेसन सेन्टरमा 2076 सालमा पढ्न आएको थिएँ। यहाँ 2076 सालको विज्ञापन अनुसार 2078-79मा म बुटवल क्षेत्रबाट पोस्टिङ भएको छु। अनि यस सन्धि एजुकेसन सेन्टरमा पढ्न आउँदा चाहिँ हामी क्लासमा 23 जना स्टुडेन्ट थियौँ। त्यति बेलाको स्टुडेन्टहरूलाई अब राम्रोसँग सरहरूको मेहनत, हाम्रो मेहनत, यो सन्धि एजुकेसनको हेल्पले गर्दा हामी 11 जना अहिले पोस्टिङ हुन सफल भएका छौँ। तपाईँहरू पनि यस सन्धि एजुकेसनमा आउन सक्नुहुन्छ र यहाँ पढाउने सरहरू पनि सरकारी क्षेत्रकै हुनुहुन्छ। तपाईँहरू छिट्टै नै छोटो समयमा पढेर सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यस सन्धि एजुकेसनमा आउन सक्नुहुन्छ।
नमस्कार, मेरो नाम मिना शर्मा, घर सुर्खेत जिल्ला। म चाहिँ 2075-76को भ्याकेन्सीमा इलेक्ट्रिसियन तह 3मा विज्ञापन अनुसार मैले पोखरा क्षेत्रबाट इलेक्ट्रिसियन पदमा सिफारिस भएको छु। आफ्नो सफलता हासिल गर्न चाहनुहुन्छ भने यस सन्धि एजुकेसन सेन्टरमा आएर तपाईँहरूले गुणस्तर शिक्षा लिएर छोटो समयमै सफलता हासिल गर्नुहुनेछ भन्ने आशा राखेको छु। आउनुहुनेछ र यहाँको म्यानेजमेन्ट लेभललाई, प्रशिक्षणलाई बुझेर आफ्नो भविष्यलाई उज्जवल बनाउनुहुनेछ।
नमस्कार, म धनलाल बोहरा, घर कर्णाली प्रदेश जुम्ला। म अहिले 2075-76को विज्ञापन अनुसार 2078-79मा आएको रिजल्ट अनुसार म नेपालगञ्ज क्षेत्र इलेक्ट्रिसियन पदमा सिफारिस भएको छु। यसको लागि मलाई उत्कृष्ट वातावरण मिलाइदिनु हुने, उत्कृष्ट म्यानेजमेन्ट मिलाइदिनु हुने, उत्कृष्ट प्रशिक्षक मिलाइदिनु हुने सन्धि एजुकेसनलाई धन्यवाद दिन चाहन्छु, किनकि यहाँ एकदम उत्कृष्ट छ वातावरण, उत्कृष्ट पढाइ, उत्कृष्ट प्रशिक्षक, सबै राम्रो छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, राम्रो छ वातावरण।
नमस्कार, म पदमबहादुर सुनवार ओखलढुङ्गाबाट। जब म 75मा डिप्लोमा पास गरेँ र पास गरे बित्तिकै विद्युत प्राधिकरणको चाहिँ भ्याकेन्सी खुल्यो र मैले अब विद्युत प्राधिकरण तयारी गर्नको लागि चाहिँ मैले इन्स्टिट्युटहरू खोजिरहेको थिएँ र जब मैले सन्धि एजुकेसन आएँ र मैले पढ्न सुरु गरेँ र त्यहाँनिर अब सन्धि एजुकेसन सेन्टरमा अब राम्रो प्रशिक्षकहरू मैले पाएँ, व्यवस्थापनहरू राम्रो पाएँ र मैले अब लक्किली भन्नुपर्छ र मेरो मेहनत र अब सन्धि एजुकेसन सेन्टरको पनि मेहनतको कारणले मैले 2078मा चाहिँ म 79मा चाहिँ रिजल्ट आयो र म सफल पनि हुन सफल भएँ। र तपाईँहरू पनि अब सन्धि अब राम्रो अब सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने, राम्रो एजुकेसन सेन्टरहरू खोजिराख्नु भएको छ भने तपाईँहरू पनि अब सन्धि एजुकेसन सेन्टरलाई रोजेर आउन सक्नुहुन्छ। हामी जम्मा 23 जना विद्यार्थीहरू अहिले तयारी गरिरहेको थियौँ र त्योमध्ये पनि हामी 14 जना चाहिँ उत्तीर्ण हुन सफल भयौँ र म चाहिँ काठमाडौँ क्षेत्रबाट उत्तीर्ण भएको छु। र तपाईँहरू पनि अब गुणस्तरीय शिक्षा लिन चाहनुहुन्छ भने तपाईँहरू पनि सन्धि एजुकेसन सेन्टरहरू आएर विचार गरेर पढ्न सक्नुहुन्छ भन्दै अब यस एजुकेसन
सक्नुहुन्छ, सिद्धियो, भइहाल्यो त।
नमस्कार, मेरो नाम विवेक बुढा, मेरो घर चाहिँ रुकुम पश्चिम कर्णाली प्रशासन पर्छ। म चाहिँ लोकसेवा तयारी गर्ने क्रममा सन्धि इन्स्टिच्युटमा आइपुगेँ इलेक्ट्रिसियनको लागि। काठमाडौँ क्षेत्रबाट चाहिँ नाम निकालेको छु।
नमस्ते, मेरो नाम चाहिँ अमित कुमार सिंह। मेरो स्थायी ठेगाना चाहिँ बटेश्वर गाउँपालिका वार्ड नम्बर 2 धनुषामा पर्छ। मैले चाहिँ नेपाल विद्युत प्राधिकरणमा चाहिँ सेवा गर्ने भनेर मैले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मैले तयारीका साथै आफ्नो सेल्फ स्टडी पनि गरिरहेको थिएँ र मैले आज नाम निकाल्न सफल भएको छु। यसमा चाहिँ सबभन्दा पहिला मैले चाहिँ आफ्नो जन्मदिने आमा बुवा लगायत त्यसपछि दोस्रोमा मैले सन्धि एजुकेसन जुन हाम्रो चाहिँ आफ्नो प्यारेन्ट्स जस्तै केयर गर्नुभयो र यहाँ चाहिँ यहाँका शिक्षाले चाहिँ मैले चाहिँ आज उत्तीर्ण भएको छु। 23 जना मध्ये यहाँ चाहिँ 14 जनाले चाहिँ नाम निकाल्न सफल भएको छ र तपाईँहरू पनि सरकारी सेवा अन्य धेरै संस्थानहरूमा चाहिँ नाम निकाल्न सक्नको लागि तपाईँहरू मेहनत गरिराख्नु भएको छ भने, खोजिराख्नु भएको छ भने कतै तपाईँ चाहिँ सन्धि एजुकेसनमा आउनुहोस् र आफ्नो जुन लक्ष्य पुरा गर्नुहोला।
नमस्ते, मेरो नाम कमल केसी, घर सल्यान। म हाल नेपाल विद्युत प्राधिकरणको इलेक्ट्रिसियन पदमा सिफारिस भएको छु। म सिफारिस हुनुमा विशेष क्रेडिट चाहिँ सन्धि एजुकेसन सेन्टरलाई जान्छ। मैले यहाँ पढेको इन्टरभ्यू क्लास दिनुभयो सरहरूले। सरहरू लगायत सम्पूर्ण सन्धि एजुकेसन टिमलाई विशेष धन्यवाद दिन्छु। तपाईँहरू पनि सरकारी सेवामा प्रवेश गर्न र सफल हुन चाहनुहुन्छ भने सन्धि एजुकेसन सेन्टरमा आएर पढ्नुहोस्।
आजको यो कार्यक्रम चाहिँ हामीले विद्युत प्राधिकरण इलेक्ट्रिसियन तह 3 को मात्रै गरेका छौँ। यसै गरी नासु, खरदार, सिएमए, एएनएम का भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ सफलता प्राप्त गर्नका लागि प्रेरित गरेका छौँ र गर्नु पनि भएको छ। लोकसेवा, शिक्षक सेवा, स्वास्थ्य सेवा, ब्याङ्किङ क्षेत्र, संस्थान, यी सबै लोकसेवाका कक्षाहरू तपाईँ पनि सफलता हासिल गर्न चाहनुहुन्छ भनेदेखि यसको विकल्प एउटा सन्धि एजुकेसन सेन्टर मात्रै हो, किनकि हामीले विगतका नतिजाहरूबाट प्रष्ट भइसकेका छौँ, हामीले नतिजा प्राप्त गरिसकेका छौँ। त्यसका लागि छोटो समयमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि सन्धि एजुकेसन सेन्टर आउन सक्नुहुन्छ। यो बागबजारको होटल हार्दिकको अपोजिटमा छ। सम्पर्क नम्बर 9851136560। हस्त, धन्यवाद।
नमस्कार सम्पूर्णमा। आज हामी एउटा विशेष दिनमा उपस्थित भएका छौँ। सन्धि एजुकेसन सेन्टरको तर्फबाट यस संस्थामा जोडिएर अध्ययन गर्नुभएका विद्यार्थी भाइबहिनीहरूले उच्च सफलता हात पार्नुभएको छ। त्यो सफलताको गरिमामय अवसरमा हामीले यस संस्थाको तर्फबाट एउटा मायाको चिनो प्रदान गर्ने गरेका छौँ। आज खास गरी विशेष गरी नेपाल विद्युत प्राधिकरणको इलेक्ट्रिसियन पदमा 3 तहमा यस संस्थामा यो 76 77 75 76को विज्ञापनमा जम्मा हामीले 23 जना विद्यार्थी राखेर पढाएका थियौँ। 23 जना मध्ये 14 जनाले लिखित परीक्षामा उत्तीर्ण गर्न सफल हुनुभएको छ। त्यसमध्ये प्राविधिक कारण अब 3 जना चाहिँ वैकल्पिकमा पर्नुभयो, 11-12 जना चाहिँ सफलता सिफारिस हुनुभएको छ। यस लोकसेवा जस्तो कठिन प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण गर्न सफल हुनुभएकोमा सम्पूर्ण यहाँका विद्यार्थीज्यूहरूलाई सन्धि एजुकेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम खास गरी मैले अवगत गराइ पनि सकेँ, एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसले यो संस्थाप्रतिको माया र भविष्यमा उहाँहरूलाई पनि उज्जवल भविष्यको लागि एउटा चाहिँ प्रेरणादायी बन्न सक्नेछ भन्ने हामीले बुझेका छौँ। यी मायाको चिनो प्रदान गरिदिनु हुन खास गरी विशेष प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुभएका श्री सोम पहाडी सरलाई अनुरोध गर्दछु र यस मायाको चिनो ग्रहण गरिदिन श्री पुनम खड्काज्यूलाई आमन्त्रण गर्दछु।
जाऊ लियो,
हार्दिक बधाई छ तपाईँलाई।
सफल कार्यकालको शुभकामना।
त्यसै गरी रमा थापाज्यू नाम क्रमशः बोलाउँछौँ र यो उपहार ल्याइदिनु होला।
जाऊ जाऊ लिनु,
लिने मात्रै अब।
मिना शर्माज्यू अगाडि आइदिँदै गर्नुहोला।
यता हेरौँ,
बधाई छ तपाईँलाई मिना शर्माज्यू। त्यसै गरी विवेक बुढा, विवेक बुढा अलि नजिक बोलाउनु उहाँहरूलाई। रमेश सर नजिक यहीँ बोलाउनु सबैले।
फटाफट गरौँ न, आउनु न छिटो।
सर अब हजुर पनि समातेर दिनुहोस् न।
समातेर
हजुर लिइदिनुहोस् न भइहाल्यो।
कमल केसीज्यू, कमल केसीज्यू अगाडि आइदिनु होला, सबैलाई बोलाउनु। हार्दिक बधाई छ तपाईँलाई।
बधाई, सफल कार्यकालको शुभकामना।
अमित सर, अमित कुमार सिंहज्यू, यसो देखायो। उमेश नेउपानेज्यू, हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना। अझ एक नम्बरमा नाम निकाल्न सफल उमेश नेउपाने भाइ, विशेष बधाई छ। धनलाल बोखराज्यू र पदम सुनारज्यू, हामी 3 जना अनुपस्थित हुनुभयो। कति हामी 9 जनालाई हामीले यो मायाको चिन्ह वितरण गरिसकेका छौँ। पुनः पनि यहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हामीले यो असाध्यै यो सन्धि एजुकेसन सेन्टरको असाध्यै ठुलो सफलता हो। उहाँहरूको व्यक्तिगत सफलता त छँदैछ, उहाँहरूको अथक साधना, दीर्घ साधना, मिहिनेत नगरी त पक्कै भएन। तथापि यहाँ आउने प्रशिक्षकको अधिक मेहनत र व्यवस्थापनको सहयोगबाट हाम्रो करिब मोर देन 50% रिजल्ट हामीले हात पारेका छौँ। यसै गरी अझै यो एउटा प्रेरणामा बनेको छ। आज हामीले 50% भन्दा बढी सफलता हात पार्यौँ, भोलिका दिनमा 100% नतिजा हात पार्नु छ। त्यसको लागि हामीले पनि थप सिक्दै जाने र अब नयाँ कोही जोडिन चाहनुहुन्छ भने यो एउटा इलेक्ट्रिसियन पद थियो, त्यसै गरी नासु खरदारमादेखि लिएर हामीले ब्याङ्किङ सेवामा विगतदेखि सफलता हात पार्दै आएका छौँ। यस्तै सफलतामा जोडिनु हुनको लागि अब अध्ययन गर्ने नि साथीभाइहरू एकपटक भिजिट गर्नुहोस्।